Tuning into Radio Nagarik 96.5 Awaaz Nagarik. Right now, I'm your proud and loud voice Nishma, and the show is The Lounge, which goes on air every Wednesday, 7 to 8 p.m. with me. This is one of those shows wherein I get to invite people from various fields, and today with us we have a bodybuilder. So he has just returned from Thailand. उहाँले दसौँ World Bodybuilding and Physique Sport Championshipमा gold जितेर नेपाललाई एकदमै प्राउड बनाउनु भएको छ। उहाँले is the first Nepali to do so. He is also Asian Bodybuilding Fitness Champion, South Asian Fitness Championshipमा पनि उहाँले ब्रोन्ज जित्नु भएको छ र पहिलो नेसनल वाइड च्याम्पियनसिपमा पनि ओभरअल च्याम्पियन हुनुभएको छ। He is the 13th Dharmashri bodybuilding title holder. Mahesh Maharjanji हुनुहुन्छ हामीसँग। हेलो, नमस्ते, welcome.
हजुर, हेलो, नमस्ते। हजुर, thank you.
थाकिराख्नु भएको छ आज?
एकदम हिजो ट्राभल गरेर एकदम गाह्रो भइरहेछ।
गाह्रो भएछ आज। खास विशेष चाहिँ किन थाक्नु भएको हाम्रो अडियन्सहरूलाई सुनाइदिनुहोस् न।
जुन हाम्रो च्याम्पियनसिप पछि चाहिँ 11 to 17सम्ममा गेम थियो, अनि 18देखि 24सम्म चाहिँ यो हाम्रो क्रिसमस इभसम्म चाहिँ म चाहिँ मतलब ब्याङ्कक सिटीमै थिएँ, साथीहरूसँग टुर गरिरहेको थिएँ।
हजुर। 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 हजुर।
अनि म हिजो भर्खर 25 हिजो भर्खर यहाँ एयरपोर्टमा 2 बजे ल्यान्ड भएँ। अनि 2 बजेदेखि अराउन्ड 2 PM to 6:30 PMसम्म चाहिँ नगर परिक्रमा गरियो गाडीमा बसेर।
हजुर।
It was so stressful होइन। अनि त्यसपछि पनि फेरि अनि चाहिँ घरमा गयो, अनि फेरि घरमा पनि मिटिङ भयो। शनिबार हाम्रो प्रोग्रामको लागि मिटिङ भयो, सबैजना घरमा आइराख्नु भएको थियो। अनि त्यो बेलामा सुत्ने लेट भएँ। अनि एउटा त बाहिर हुन्जेल हामी जम्मा 2-3 आवर्स मात्र सुत्थ्यौँ गेम पछि होइन, जस्ट घुमेरै सकिन्थ्यो।
हजुर।
अनि त्यसपछि अहिले पनि यहाँ आएर पनि रेस्ट नहुँदाखेरि चाहिँ अलिकति स्ट्रेस चाहिँ भयो।
स्ट्रेस भइरहेछ, रेस्ट नभएर।
हजुर, अनि फेरि बिहानैदेखि फेरि आज फेरि फर्स्ट our 7 बजेदेखि फेरि इन्टरभ्यू सुरु भएको थियो मेरो, त्यही भएर।
हजुर, मैले खास त्यही सुन्न खोजेको, उहाँले आज ब्याक टु ब्याक कतिवटा इन्टरभ्यू दिनुभएको छ भन्ने कुरो चाहिँ नम्बर्समा भनिदिनुहोस् न हामीलाई।
हजुर हजुर, नम्बरमा मैले 8वटा सकेर अहिले हाम्रो चाहिँ 9th,
8वटा सकेर अब यो चाहिँ 9th भन्नुभयो, 9वटा भन्नुभयो।
अब 9th, हजुर, 9वटा। हजुर हजुर
ओ, धन्य त टाइम निकाल्नु भएछ हाम्रो लागि, पहिले नै धन्यवाद भन्न चाहन्छु है।
हजुर हजुर, thank you so much. हजुर
सो कस्तो रह्यो त थाइल्यान्ड, कस्तो थियो? अब पहिला बिस्तारै हामी उल्टोबाट जानु पऱ्यो।
हजुर
ट्राभल चाहिँ कस्तो रह्यो भन्नाले जुन च्याम्पियनसिप पछि यहाँले समय बिताउनु भयो नि, कस्तो रह्यो त्यो चाहिँ साथीहरूसँग?
हजुर। अब त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने च्याम्पियनसिपमा जति हामीले डाइट गरेर एकदम स्ट्रेस, जस्तै 4 to 6 मन्थको स्ट्रेसफुल लाइफ, कष्टकर जिन्दगी भनौँ न अलिकति होइन, डाइट गर्ने बित्तिकै गाह्रो हुन्छ।
हजुर हजुर।
त्यो जब त्यसबाट चाहिँ मुक्त भइयो गेम सकेपछि त अब फाइनली अब आफूले आफ्नो ड्रिम एचिभ गरिसकेपछि त मुक्त भएको जस्तै भयो नि।
हजुर हजुर
त्यसपछि चाहिँ जब खानपिन गऱ्यो, घुम्यो, it was so wonderful होइन। अब Bangkok itself is a very beautiful country, beautiful city. त्यहाँ अब बिचेसहरू हुन्छ, जस्तै अब नर्मली चाहिँ ट्राभल गर्ने बेलामा पनि अब जस्तै फेसिलिटीहरू धेरै राम्रो छ होइन, अब फुडहरू पनि ठिकै छ।
हजुर।
त्यो हिसाबमा चाहिँ हामी एकजना भाइ अनि मसँग नै गेममा आएको मेरो साथी विजय रत्न बज्राचार्य, उहाँ चाहिँ मेरो साथी, एकदम क्लोज फ्रेन्ड अनि जिमको पार्टनर। अनि उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो र उहाँ पनि मसँगै आउनुभएको थियो। हामी तिनजना एक हप्ता घुमेर चाहिँ फेरि ब्याक टु हिजो काठमाडौँ आएँ।
ए, मैले साँच्चै बधाई चाहिँ दिनै बिर्सेछु यहाँलाई, धेरै धेरै बधाई है, अनि धेरै धेरै धन्यवाद पनि, नेपाललाई यस्तो प्राउड बनाउनु भएको छ यहाँले।
हजुर, हजुर, thank you. हजुर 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 हजुर।
रेस्पोन्स कस्तो आइरहेको छ?
अब रेस्पोन्स मेन चाहिँ मलाई अहिले जुन पछिको रेस्पोन्स भन्दा पनि त्योभन्दा अघिको रेस्पोन्सले चाहिँ I was much more motivated होइन। अब गेममा पार्टिसिपेट गर्नुको लागि नै फर्स्टमा कसैको सपोर्ट नभइकन यहाँसम्म पुग्नु पनि गाह्रो हुन्छ। एक्लैको ट्राभल, जुन 22 इयर्सको ट्राभल एक्लैले गरेर यहाँसम्म पुग्नु धेरै गाह्रो छ होइन। त्यो मध्ये ब्याकग्राउन्डमा अब जस्तै मेरो फ्यामिली, फ्रेन्ड, रिलेटिभ अनि हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसन एनबिबिएका दाईहरू, जस्तै अध्यक्ष मिस्टर राजेश बाबु श्रेष्ठ दाई, अनि त्यसपछि दिनेश भण्डारी, राजन श्रेष्ठ, यस्तो यस्तो श्रेष्ठ दाईहरू सबैलाई चाहिँ म मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
स्पेसल्ली चाहिँ म चाहिँ अरूभन्दा पनि मेरो फ्यानहरूलाई चाहिँ म धेरै धेरै चाहिँ thank you भन्न चाहन्छु, किनभने अब लाइक उहाँहरूले चाहिँ मलाई चाहिँ कुन हिसाब भन्दाखेरि महेश दा you can do it, come on टाइपको चाहिँ अलिकति होइन, मैले चाहिँ गरेर देखाउन सक्छ, you have a body symmetric like Jay Cutler भनेर बाहिरको चाहिँ मतलब एथलिटहरूको चाहिँ इन्टरनेसनल युरोपियन एथलिटहरूको चाहिँ इक्जाम्पलहरू दिन्थ्यो होइन।
हजुर। हजुर,
अनि त्यो कुराहरूले पनि अब उनीहरूले चाहिँ मेरो गेम हुने भनेर थाहा भइसकेपछि कतिजनाले we pray for you for the good result, you have to go for gold भन्ने हिसाबले चाहिँ मलाई धेरै फ्यानहरूले चाहिँ मलाई मतलब मेसेन्जरमा, फेसबुकमा, इन्स्टामा धेरै मेसेजहरू चाहिँ मैले रिसिभ गरेँ होइन, पठाउनु भयो।
पठाउनुहुन्थ्यो,
त्यो कुराले पनि म मस्ट मोर चाहिँ ह्याप्पी, मोटिभेटेड होइन।
मोटिभेटेड हुनुभएको थियो।
अनि त्यही कुराले पनि अब यहाँसम्म पुग्न सफल भएँ।
हजुर
यसरी नै अब आउने कमिङ डेजहरूमा पनि मलाई यसरी नै विशेषहरू, प्रेहरू, माया गरिराख्नु, म अझ योभन्दा बढी अझ नेपाललाई कसरी चिनाउन सक्छु। अब अहिले त मिस्टर वर्ल्ड भएको छु, अब नेक्स्ट अब मैले खेल्यो भने अराउन्ड 1.5 इयरपछि म मिस्टर युनिभर्सको लागि म जान्छु होला।
हजुर
अब त्यसको लागि धेरै क्राइटेरियाहरू छ, त्यो प्रोसेसिङ हुँदैछ।
हजुर हजुर। ओके, सो अझै पनि ठुलो, योभन्दा पनि ठुलो केही छ।
हजुर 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 हजुर।
Okay, that's really nice.
अब अहिले जितेको चाहिँ खालि मिस्टर वर्ल्ड भनेको चाहिँ आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल भयो होइन। अब फेरि क्याटेगोरीमा तपाईँको 55देखि 100 प्लससम्मको एभ्री 5 किलोको ग्यापमा चाहिँ 55 60 65 70 गरेर 100 प्लसको खेलाडीहरूलाई फेरि एकचोटि चाहिँ ओभरअल सबैलाई एकचोटि फेरि कम्पिट गराउँछ।
हजुर हजुर
त्यसबाट अनि सबैलाई ब्याक स्टेजमा लगेर एकजनाको मात्र नाम बनाउँछ।
हजुर।
And now for the right now I am Mister World. अब त्यो जब ओभरअल च्याम्पियनसिप जितिसकेपछि I will be the Mister Universe.
Oh wow, that's really nice.
My planning is for 2020. अब हेरौँ अब हजुर, अब यसमा अब मैले आज पनि धेरै इन्टरभ्यूहरू दिएँ, अब कसरी कम्प्लिट गर्नुहुन्छ त होइन।
2020. Okay.
अब मिस्टर आफ्नै बल बुद्धिले यतिसम्म यहाँसम्म पुगेर चाहिँ अब चाहिँ त्यति मतलब धेरै खर्च गरेर एउटा फ्यामिलीमा बसेर त्यति खर्च गरेर यहाँसम्म आएर चाहिँ मिस्टर वर्ल्ड हुनुभयो।
हजुर,
मिस्टर अब युनिभर्सको लागि त it's not a joke होइन।
it's not a joke, of course.
All over the world for more than 58वटा कन्ट्रिजहरू आएर चाहिँ पार्टिसिपेट हुन्छ, उनीहरू पनि टफ हुन्छ। अनि तिनीहरूमा अब कम्पिट गर्नको लागि त I have to go for further preparation अलि डिफ्रेन्ट वेमा होइन, without stress, without physical stress, अब कुनै पनि टेन्सनहरू लिएर गर्नु भएन।
Preparation, हजुर हजुर।
त्योभन्दा पनि मेन चाहिँ फाइनेन्सको कुरा आउँछ।
फाइनेन्सियली हजुर
अनि अब यो विषयमा पनि अब हाम्रो नेवा पुचःहरू छ, अनि कति यो कालमाटी भोइस, यिनीहरूले सबैले चाहिँ अब सरकारलाई पहल गरिरहेछ कि अब होइन खेलाडी भएर खेलाडीहरूले नै हो देशको नाम ल्याउने, खेलाडीलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब फन्डहरू कसरी चाहिँ गभर्मेन्ट हाम्रो राज्यबाट कसरी चाहिँ मतलब अब सहयोग गर्ने होइन, कुन हिसाबमा प्रिपरेसन गराउनको लागि चाहिँ स्पोन्सर गर्ने, अब आउने खेलाडीहरूलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ मागहरू राख्दै आएको छ।
हजुर हजुर
अब हेरौँ राज्यले सरकारले कुन हिसाबमा हेर्नुहुन्छ बडी बिल्डिङलाई।
हजुर।
हजुर
डेफिनेटली एउटा एकदमै राम्रो पोइन्ट निकाल्नु भयो यहाँले, जुन चाहिँ मैले मेरो क्वेसन्समा पनि राखेको छु होइन।
हजुर हजुर
यहाँलाई गभर्मेन्टबाट चाहिँ कतिको सपोर्ट हुन्छ, because it's sport, body building पनि एउटा।
हजुर। अब नर्मली फिटनेस एन्ड बडी बिल्डिङको लागि चाहिँ अहिलेसम्म चाहिँ गभर्मेन्टले सपोर्ट गरेको छैन भन्न मिल्दैन।
हजुर
तर एउटा चाहिँ कस्तो भन्दाखेरि अब आउट अफ 100मा if the score is total amount is 100, then हामीले 10 मात्र स्कोर गरेर we are not a good example होइन। अब 100मा at least we should go for 50 or 60 or 90।
हजुर
100 मार्क्समा हामीले 10 मार्क्समा ल्यायो भने we are suppose to be fail होइन।
हजुर, ल्याउनु पर्छ।
मिनिमम 40 त ल्याउनै पर्छ एकोर्डिङ टु the.
हजुर
अब त्यस्तो खालको चाहिँ 100% जति 100% सपोर्ट गर्नुपर्नेमा गभर्मेन्टले चाहिँ हामीलाई 5% पनि सपोर्ट गरेको छैन कि। त्यो कुरामा चाहिँ म डाइरेक्ट नै भन्छु होइन। अब सब 5% कुन हिसाबमा सपोर्ट गर्नुभयो भन्दाखेरि body building itself is not a safe game first सुरुमा होइन। त्यसमा रुलहरू हुँदैन, किनभने अरू गेम्सहरूमा चाहिँ तपाईँको फुटबलमा गोल हानिसकेपछि तपाईँको काउन्ट हुन्छ, बक्सिङमा पन्च हानिसकेपछि काउन्ट हुन्छ, बास्केटबलमा स्कोर गरिसकेपछि काउन्ट हुन्छ।
काउन्ट हुन्छ। हजुर
तर यसमा चाहिँ एउटा भिजनको, एउटा हेराइको दृष्टिले हरेक पोइन्टहरू हेरेर, बडी पार्ट्सहरू हेरेर, बडीको टोनिङ फाइबरहरू हेरेर चाहिँ मार्क्स गर्ने हुन्छ जजहरूले होइन।
हजुर,
अब it's very tough,
complicated sound गर्छ हजुर
complicated नै छ हजुर। अब त्यही भएर चाहिँ अब हेरौँ कतिको चाहिँ गभर्मेन्टले सपोर्ट गर्नुहुन्छ। अब लास्ट होप भनेको अब किनभने हाम्रो एनबिबिएमा यो सेफ गेम नभएकोले चाहिँ अब यसको रुल्स अलिकति भिन्नै छ होइन।
हजुर
यो चाहिँ हाम्रो ओलम्पिक कमिटीमा दर्ता हुँदैन कि, यो यहाँ मात्र होइन, वर्ल्ड वाइड कहाँ पनि दर्ता हुँदैन त्यो।
हजुर, कतै पनि दर्ता हुँदैन।
हजुर, दर्ता हुने ओलम्पिक कमिटीमा दर्ता हुने चाहिँ स्पोर्ट्सलाई चाहिँ म्याक्सिमम् बजेट, फर इक्जाम्पल अब फुटबलमा हेर्नुहोस् करोडौँ आउँछ होइन, I mean 3 करोड वर्षको 3 करोड 5 करोड भनेको छ म्याक्सिमम्।
हजुर,
त्यो 5 करोडमा बडी बिल्डिङमा 2.5%, त्यो 5 करोडबाट 2.5%मा निकालेर बडी बिल्डिङमा एकचोटि लगाएर हेर्नुहोस्, एक वर्ष हामीलाई टाइम दिनुहोस्, त्यसपछि हामी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी र नेपाल हाम्रो देशलाई कसरी चिनाउँछौँ भने त्यो हामी गरेर देखाउँछौँ।
म्याक्सिमम्। हजुर
तर मेन कुरा भनेको we need the opportunity. मैले हरेक मिडियामा, मैले हरेक कुरामा चाहिँ मैले यो कुरा भनेको छु, just give us one chance होइन।
Opportunity.
अब अपर्च्युनिटी नदिकन how can we prepare होइन।
True, true.
Opportunity is the must. अब लकले एकचोटि मात्र फेभर गर्छ त्यो पनि हो, तर त्यो लक पनि हामीले चाहिँ अहिलेसम्म हामीले पाएको छैन कि अब, किनभने सपोर्टै नभएपछि त अलिक गाह्रै छ होइन।
हजुर
अब इभन अब हाम्रो 4-5 लाख मात्र आउँछ ओलम्पिकको कमिटीमा दर्ता हुने बित्तिकै सङ्घलाई, अनि त्यो पैसाले पनि फेरि चाहिँ अब नेसनल गेमहरू गर्नुपर्छ।
हजुर
इन्टरनेसनल गेम खेल्नको लागि त नेसनल गेम पहिला एटेन्ड गर्नु पऱ्यो, नेसनल गेममा गोल्ड मेडल ल्याउनु पऱ्यो, फेरि गोल्ड मेडल ल्याएकोहरूलाई सिलेक्सन गरेर चाहिँ इन्टरनेसनल गेममा जाने हो।
हजुर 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 ल्याउनु पर्यो। हजुर
अब त्यो नेसनल गेम हाम्रो मिस्टर हिमालय, मिस्टर नेपाल र अहिले थप एउटा चाहिँ फेरि Mister Kathmandu, Mister Kathmandu, Mister and Mister Kathmandu भनेर निकालेको छ, त्यो तिनवटा गेम गर्नुपर्छ। अब 4-5 लाखले त्यो तिनवटा गेम गर्नै पहिला फर्स्टमा गाह्रो हुन्छ।
हजुर गाह्रो हुन्छ।
त्यसमाथि फेरि अब खेलाडीहरूलाई प्रिपरेसनको लागि चाहिँ क्लोज क्याम्प, तिनीहरूलाई स्पोन्सर, फेरि तिनीहरूलाई ट्राभल, त्यहाँको रजिस्ट्रेसन, फेरि back to Nepal travel ticket, त्यो सबै खर्च गर्दाखेरि सँगसँग they don't have enough money, त्यो पैसाले चाहिँ पुग्दैन।
हजुर
मिनिमम अब हामीलाई वर्षमा हामीलाई मिनिमम पनि 2-3 करोड, मिनिमम पनि 2 करोड, 2 करोड जति भयो भने चाहिँ इन्टरनेसनल खेला।
मिनिमम।
अब अहिलेको लागि जम्मा दुईजना छ होइन। अब अस्तिको मिस्टर 10 मिस्टर दुईजना छ, दुईजनाले फाइनली चाहिँ मेरो एउटा आफ्नै एउटा जिद भनौँ न, म एकदम जिद्दी छु।
हजुर
Whatever I think, whatever I go for, त्यो म कम्प्लिट नभएसम्म म त्यसमा लागिरहन्छु कि।
लागिरहनुहुन्छ। हजुर
अब किनभने अब क्विट गर्ने हो भने त यो 22 वर्षको अन्तरालमा मैले बिचमै 5-6 इयर या 10 इयरै मैले क्विट गर्थेँ होला होइन।
त्यसै त बनेन होला यो बडी। हजुर हजुर
तर यो यति यति चाहिँ म गरेर देखाउँछु भनेर चाहिँ म यहाँसम्म पुगेँ होइन। अब त्यही हो, यसमा चाहिँ अब गभर्मेन्टले मलाई मात्र होइन, आउने सबै खेलाडीहरूलाई चाहिँ अलिकति कुन हिसाबमा हजुर हजुर साथ दिनु पऱ्यो, मौका दिनु पऱ्यो।
साथ दिनु पर्यो, साथ दिनु पर्यो। धेरै कम भयो त, मौका दिनु पर्यो।
साथभन्दा पनि जस्ट हामीलाई एउटा मौका चाहिन्छ मात्र।
हजुर
अब मैले आज पनि सबै न्युजहरूमा मैले त्यही भनेको थिएँ, मैले जस्ट अब चान्सै नदिकन होइन, अपर्च्युनिटी नदिकन how can we so होइन।
हजुर
अब सधैँ अब नेपाल सधैँ अब गएर बाहिर गएर खेलेर मात्र आउने, खेलेर आउने भनेको is just participate गरेर आउने भनेको is not a big deal. हामी बाहिर गएर सर्टिफिकेट अफ पार्टिसिपेसन लिने होइन।
it's not a big deal. We need victory.
We need victory, we need Mister World title, we need Mister Universe title, and that will be the much more better for Nepal to upgrade Nepal भन्ने चिनाउनुको लागि चाहिँ त्यो टाइटलहरू चाहिँ चाहिन्छ।
आमा हजुर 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 चाहिन्छ। अनि त्यसको लागि नेपाली गभर्मेन्ट को साथ चाहिन्छ, साथै नेपाली अडियन्सको पनि साथ चाहिन्छ।
हजुर हजुर चाहिन्छ, हजुर चाहिन्छ।
उहाँबाट फर्किसकेपछि चाहिँ यहाँलाई कुनै गभर्मेन्ट अथोरिटीले केही त्यस्तो सहयोग दिनुभएको छ कि अथवा पुरस्कार दिने केही निर्णय भएको छ कि?
अहिलेको लागि चाहिँ अब योभन्दा एक वर्ष अगाडि 2017मा चाहिँ हरेक देशको रिप्रेजेन्ट गरेर, नेपाल देशको रिप्रेजेन्ट गरेर गोल्ड मेडल आयो भने चाहिँ 1 लाख, अनि त्यसपछि सेकेन्डलाई ब्रोन्ज, सरी, सिल्भर मेडललाई चाहिँ 65,000, अनि ब्रोन्ज मेडललाई चाहिँ 35,000 भनेर डिक्लेयर गरेको छ।
हजुर
तर that amount is very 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 less होइन।
म त्यही भन्नु लागेको थिएँ।
त्यो 1 लाख दिनुभन्दा बरु दिँदै नदिनु।
हजुर
I will say to be frank होइन, 1 लाख दिनुभन्दा बरु गभर्मेन्टले बरु हेर्दै नगरोस्, त्यो ठिक छ होइन।
अँ
हो, टु बी फ्रेङ्क। अब किनभने मैले भन्नुपर्छ, मैले अब यति प्रिपरेसन 4 to 6 मन्थमा I spend more than 10 to 12 lakhs होइन।
हजुर you of course cannot recover.
अब त्यो 1 लाखले how can I recover होइन? I have some more dues.
हजुर
अब मैले आफ्नो ब्याङ्क एकाउन्टबाट सबै पैसा खर्च गरेर पनि, मैले आफ्नो फ्यामिलीसँग मागेर पनि अझ नपुगेर, अझ क्लबबाट इन्कम चलाएर पनि अझ त्यो पनि नपुगेर मैले कति इन्डिभिजुअल साथीहरूसँग पैसा चाहिँ लिएर चाहिँ मैले सापति लिएर चाहिँ मैले चाहिँ क्रेडिटमा लिएर चाहिँ मैले चाहिँ यो गेमको लागि मैले प्रिपेयर गरेँ होइन।
हजुर
तर मैले चाहिँ यो गर्नुको रिजन पनि के भने I was much more confident that I will go for gold होइन।
हजुर
अनि हरेक कुरामा चाहिँ धेरै चाहिँ अवरोधहरू पनि आइरहेको थियो बिचमा।
हजुर हजुर
इभन भिजाकै प्रब्लम भएको थियो पहिला जस्तो। अब थाई एम्बेसीमा चाहिँ वान विक अगाडि भिजा एप्लाई गर्नुपर्ने, 4 डेज अगाडि भिजा भयो। अनि 4 डेज अगाडि हामीले एप्लाई गर्दाखेरि भिजा एप्रुभ गरेको थिएन। We have already been prepare for 4 to 6 months. अब अहिले लास्टमा आएर भिजाको रिजनले हामी गेममा जानु पाएन, पार्टिसिपेट गर्नु पाएन भने त्योभन्दा नराम्रो त केही पनि हुँदैन होइन।
कसरी छोड्ने? हजुर हजुर
अनि बाई फाइनली उताको फेरि सँगसँग सबै हामीले कन्ट्याक्ट गरेर लेटरहरू मगाएर हामी फाइनली ब्याङ्कक पुग्यौँ, मिस्टर वर्ल्डमा पुग्यौँ होइन।
ओ my God.
अब त्यहाँ पनि फेरि आफ्नो वेट क्याटेगोरीमा 12जना थियो, 12जनामा 11जनाको बडीको फर्म साइज सिमेट्रिक त्यस्तै थियो होइन।
हजुर
अब त्यहाँ स्टेजमा, ब्याक स्टेजमा त कलरिङहरू गर्छ हामीले, टाइनिङहरू गर्दाखेरि चाहिँ हाम्रो आफ्नो बडी आफू देख्दैन, किनभने त्यहाँ कहीँ पनि ऐना हुँदैन होइन। हामीले जस्ट देख्ने भनेको आफ्नो कम्प्युटरको मात्रै देख्छ, ऊ पनि 75 जस्तो लाग्ने, ऊ पनि 75 जस्तो लाग्छ, त्यस्तो हुने कि।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अलिकति मन चाहिँ खिन्न हुने कि अब नेपाल जस्तो ठाउँमा अब भन्नुपर्दा दुःख लाग्छ होइन। नेपाल एउटा गरिब राष्ट्र नै हो नि हिसाबमा त होइन।
हजुर।
जति भए पनि यहाँ हरेक चिज मान्छेसँग यहाँ पैसा भए पनि खाने चिज नभइसक्यो कि अहिलेको टाइममा आएर होइन।
हजुर हजुर।
अब भेजिटेबल सिजन अनुसार, फ्रुट सिजन अनुसार होइन, अब तपाईँको सबै अब जति पनि तपाईँको मासुको प्रोडक्टहरू आउँछ त्यो सबै तपाईँको केमिकलहरू राखेको हुन्छ होइन। अब बाहिर तपाईँको सबै अर्ग्यानिक हुन्छ, 12 महिनामा सबै चिज 12 महिना पाउँछ, हरेक फुड आइटमहरू 12 महिना पाउँछ, त्यो पनि गाह्रो छ।
सो उहाँहरू बढी फिट हुनुहुन्छ भन्न खोज्नुभएको देखिनुहुन्थ्यो त्यो बेला, अनि स्पेसली ब्याक स्टेजमा तपाईँलाई जस्तो फिल भयो।
हजुर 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 देखिन्, हजुर देखिन्, हजुर हजुर हजुर
ओके.
अलिकति त्यो टाइममा त अलिक खिन्न निराश चाहिँ हुन्छ, किनभने अब आफूले आफूलाई प्रेजेन्ट गर्नको लागि त आफ्नो जिउ पनि कस्ताउनु हेर्नु पऱ्यो नि होइन।
You're tuning into the coolest megahertz 96.5 Radio Nagarik. It is Awaaz Nagarikko. I'm your proud and loud voice Nishma, and the show is The Lounge, which goes on air every Wednesday, 7 to 8 p.m. And today we are in conversation with the 10th World Bodybuilding and Physique Sport Champion Mahesh Maharjan. Welcome back.
हजुर, thank you.
So हामी बर्थडेको कुरो गर्दै थियौँ।
हजुर हजुर
हजुर, भन्नुहोस् न, कति वर्षको हुनुभयो? यहाँले 22 वर्षदेखि गरिरहेको छु भन्नुभयो, त्यो भएर मैले I was trying to make a 22 years continue गर्नुभयो, 22 इयर्स भयो।
हजुर, 22 years, 22 इयर्समा चाहिँ भयो continue गरेको। अनि मैले 1997बाट चाहिँ मैले स्टार्ट गरेँ, 2 वर्ष 1997 1998 चाहिँ मैले फिजिकल वर्कआउटहरू जस्तो पुसअपहरू, चिनअपहरू, लाइट लाइट डम्बेल्सहरू गर्थेँ मैले। अनि त्यसपछि 1999मा गएर चाहिँ मैले चाहिँ सेकेन्ड चाहिँ जिम जोइन गरेँ, जुन नर्दमा स्थित छ युनिभर्सल जिम।
हजुर हजुर
अनि त्यहाँ 1999बाट 2003सम्म मैले वर्कआउट गरेर 2004मा चाहिँ मैले फर्स्ट 10th Dharmashri part चाहिँ च्याम्पियनसिप चाहिँ पार्टिसिपेट गरेको थिएँ।
हजुर,
त्यसमा चाहिँ आफ्नो वेटमा फिफ्थ भयो फर्स्टमै।
फिफ्थ हुनुभएको थियो first time.
I was so happy.
Okay, अनि
गुरुले एकदम चाहिँ मोटिभेट गर्नुहुन्थ्यो हामीलाई होइन।
हजुर,
गुरु हुनुहुन्छ भुवनमान जोशी दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धेरै कुरामा चाहिँ सपोर्ट गरेर चाहिँ अगाडि बढाउनु खोज्नुहुन्थ्यो। अब त्यही दौरानमा चाहिँ 2004देखि अहिलेसम्ममा कम्पिटिसनमा मोर देन 35, 36 इयरको भयो, 36वटा नै कम्पिटिसनमा भाग लिएँ मैले।
ओ ल ठिक छ।
अनि मेरो त्योभन्दा सबैभन्दा बढी गेम खेलेको च्याम्पियनसिप भनेको चाहिँ 2015मा हो। त्यसमा चाहिँ 3वटा नेसनल गेम, 2वटा इन्टरनेसनल खेलेको थियो।
हजुर
त्यो बेलामा चाहिँ 7 to 8 months डाइटमा बसेको थियो, त्यही हो 2015।
हजुर, ओके। सो यहाँको बर्थडे चाहिँ अस्ति भर्खर मात्रै गयो।
हजुर हजुर, we celebrate birthday.
Happy belated birthday.
अब मेरो क्लोज मेटहरू मसँग आएको थियो, मैले भने अघि पनि विजेन्द्र रत्न बज्राचार्य र उज्जवल बज्राचार्य दुईजना साथी र भाइ हुनुहुन्छ।
हजुर हजुर, अँ अँ अँ
अनि हामी गएको भोलिपल्ट उहाँहरू आउनुभयो, हामीसँग बस्नुभयो होइन। अब ब्याक स्टेजमा पनि सबैले उहाँहरूले हेर्नुभएको हो, अफिसियल्ली नै भनौँ, अब अफिसियल्ली उनीहरू आएको होइन, पर्सनली आएको, तर त्यहाँ पुगेपछि चाहिँ साथीको लागि अफिसियल्ली नै भयो।
हजुर, अफिसियली नै भयो।
हजुर, ट्र्याक सुट पनि नेपालकै लगाइदिएछ। अनि त्यसो रमाइलो एकदम।
हजुर,
अब उनीहरू आएर पनि I was much more motivated होइन। म अब एक्लै भएको भए अब खेलाडी जब दुईजना खेलाडीले एक अर्कालाई हेर्नु पर्थ्यो, अब त्यो बेला एकदम स्ट्रेसमा चाहिँ सबै कुराहरू त्यहाँ ब्याक स्टेजमा सम्हाल्न चाहिँ धेरै गाह्रो हुन्थ्यो। We don't have even, अब त्यो बेला हामीलाई केही गर्नु मन लाग्दैन, even we don't have any pictures, we don't have any videos होइन।
गाह्रो हुन्छ हजुर।
बडी ट्यानिङ गर्नको लागि अब जस्तै हरेक अब जस्तै ब्याक स्टेजबाट आइसकेपछि we need some lot of water होइन। त्यो सबै कुरा एरेन्जमेन्टहरू गर्नको लागि डाइटहरू प्लानिङहरू सबै मेरो साथीले नै मलाई हेरिदिनु भएको।
That's such a nice thing. You have a really nice friend.
Yeah
So पछाडि ब्याक स्टेजमा बडी ट्यानिङ अथवा मेरो प्रश्न चाहिँ के भन्दाखेरि यहाँले भन्नुभयो यहाँको चाहिँ साथीहरू नै आफै जानुभयो होइन, अरू कन्ट्रिजहरूको चाहिँ के गभर्मेन्ट अथोरिटिजहरूले पठाइदिनुहुन्छ, कोही स्पोर्ट्स अथोरिटिजहरू आउनुहुन्छ?
हजुर हजुर। खास चाहिँ यस्तो हुन्छ, अब बाहिर सँगै ठुलो हुन्छ, फर्स्टमा अर्गनाइजेसन नै ठुलो हुन्छ होइन। अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बजेटको रिजनले चाहिँ जस्ट खेलाडी र अनि एकजना टिम म्यानेजर मात्र पठाउने गर्छ, जसले गर्दा चाहिँ बाहिर चाहिँ अब यसपालि पनि इभन जम्मा 3जना थियो होइन। एकजना टिम म्यानेजर हाम्रो श्याम श्रेष्ठ दाई हुनुहुन्छ, उहाँ मिस्टर चाहिँ मिस्टर नेपाल पनि हुनुहुन्छ पहिलाको। अनि अर्को चाहिँ अब जम्मा 2जना एथलिट भयो, टोटल तिनजना मात्र पार्टिसिपेट गर्दाखेरि चाहिँ अब अलिकति अर्गनाइजेसनले हामीलाई चाहिँ वास्ता नगरेको हो कि होइन भन्ने अलिकति होच्याएको हो कि जस्तो फिल हुन्छ।
सो विदेशबाट जुन हाम्रो अरू कम्पेटिटर्स, I'm sorry, कम्पेटिटर्सहरूको चाहिँ कतिजना हुनुहुन्छ त्यहाँनिर अरूहरूको?
अब त्यहाँ कोही पनि हुँदैन हजुर हजुर। अब उनीहरूको टिम नै ठुलो हुन्छ नर्मल्ली। अब जस्तै इन्डियाको गर्दाखेरि यो वर्ल्ड गेममा उनीहरूको 67जना प्लेयरहरू, 14 क्याटेगोरीमा 67जना प्लेयर, अनि 67 हजुर, अनि 67मा पनि अब उनीहरूको विभिन्न प्रदेशबाट आउँछ होइन।
ओ वा, हामी तिनजना मात्रै थियौँ। हो, हजुर हजुर,
अब अनि 67मा फेरि तपाईँ केही नभए पनि 25 to 30 packs त फेरि अफिसियलहरू हुन्छ, त्यो उनीहरूको चाहिँ टिम भयो।
अनि फेरि त्यो 67जना मान्छेमध्ये पनि उनीहरूको जस्तै फ्यामिली, रिलेटिभ, उनीहरूको क्लबको मेम्बर सबैजना चाहिँ उनीहरूसँगै आउने रहेछ for the support होइन।
ओ wow,
अनि त्यो हुने बित्तिकै अब सबैजना एउटा ट्र्याकमा हुने बित्तिकै उनीहरूको मास धेरै ठुलो भयो नि त नि, हुटिङहरू हुन्छ।
मोटिभेसन।
अब हाम्रोमा हुटिङ कम हुन्छ होइन, हुटिङले पनि धेरै फरक गर्छ गेममा।
हजुर हजुर, गर्छ। यहाँले कसरी गर्नुभयो? अब मलाई एकदम अझै अझै यो बुझ्दै गइसकेपछि अझै मलाई अचम्म लाग्यो, किनभने स्टेजमा गइसकेपछि अथवा पर्फर्म गर्न, पर्फर्मेन्स नै हो नि त त्यो होइन एक किसिमको।
हजुर हजुर हजुर, पर्फर्मेन्स पनि हो।
सो
अनि अर्को चाहिँ एउटा कस्तो भन्दाखेरि बडी सिमेट्रिक पनि हो होइन।
हजुर हजुर
अब मैले भने मैले 1999 एकदम यङ एजमा मैले चाहिँ फिटनेस सुरु गरेँ। त्यो बेलामा चाहिँ अब हाइट बढ्दैन, चाहिँ वेट मात्र मोटो हुन्छ भन्ने खालको चाहिँ थिम थियो। त्यही भएर मैले वेट ट्रेनिङहरू चाहिँ गरेन।
हजुर
इभन अब सानोमा वेट ट्रेनिङ नगरेको पनि राम्रै हो होइन। अनि फिजिकल वर्कआउट धेरै भएकोले चाहिँ अहिले चाहिँ मेरो बडी, अहिले आएर चाहिँ मेरो बडी फर्म, बडी सिमेट्रिक चाहिँ डिफ्रेन्ट फ्रम the international होइन।
हजुर
अब इन्टरनेसनल क्राइटेरियामा मेन यसमा हेर्ने भनेकै तपाईँको बडी सिमेट्रिक हेर्ने हो कि मसल माससँग तपाईँको कति चाहिँ टोन भयो, कति चाहिँ मतलब श्रेड भयो, त्यो कुरा हेर्ने हो। अनि त्यो कुरामा चाहिँ I was much more perfect than other participants होइन।
हजुर।
त्यही भएर पनि and the lucky thing is हाम्रो वेइङको दिनमा चाहिँ जब हामीले हाम्रो वेट मेजर गर्छ हामीलाई, अनि त्यसपछि एथलिटको कार्ड र जुन जो हाम्रो आइडी कार्ड र अनि त्यसमा हामीले ट्याग नम्बरहरू चुज गर्नुपर्ने हुन्छ। अनि while I choose a tag number, it was 1, 2 and 3, the lucky number. अनि सबैले चाहिँ अनि हुटिङ गर्ने बेलामा मेरो फ्यानहरू 1 2 3 go for gold भनेर चाहिँ कमेन्टहरू, लाइभमा चाहिँ कमेन्टहरू, भिडियोमा कमेन्टहरू गर्थ्यो कि।
Okay, that's great. Okay, हजुर,
अनि त्यसपछि 1 2 3 is really lucky number or what जस्तो हुन्छ।
lucky number.
अनि त्यसपछि डेफिनेटली लकी नै भयो, गोल्ड नै आयो।
ओके, गोल्ड नै आयो।
या
ओके, सो अब अलिकति पछाडि जाउँ है त। यहाँले 1997मा स्टार्ट गरेँ भन्नुभयो होइन, अनि थ्रु आउट यहाँले थुप्रै कम्पिटिसन्सहरूमा 36 भन्नुभयो, 36 कम्पिटिसन्समा।
हजुर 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 हजुर, अहिलेसम्म यो अस्ति यो मिस्टर वर्ल्ड पनि गरेर 36।
सो यो जर्नीमा त अब एज अ स्टुडेन्ट धेरै नै काम गर्नुभयो होला, एज अ ट्रेनर चाहिँ के गर्दै हुनुहुन्छ अब, किनभने यहाँ ट्रेनर पनि हुनुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ नर्मली चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले गेम भएकोले चाहिँ हाम्रो धेरै स्ट्रेस हुन्छ, फिजिकली स्ट्रेस भएकोले चाहिँ म क्लासेसहरू लिँदैन।
हजुर।
नर्मली 6 महिनामा, नर्मली 2-3 महिना मात्रै क्लास लिन्छु। अनि अरू बेलामा चाहिँ अब पर्सनल ट्रेनिङहरू, हाम्रो आफ्नै क्लब पनि छ एउटा कालिमाटीमा, एउटा ढल्कोमा, सेफ फिटनेस एन्ड जिम भनेर। अनि त्यसमा चाहिँ मैले चाहिँ अब जस्तै जति पनि अब मेम्बरहरूलाई प्रब्लम, जस्तै फिजिकल प्रब्लमहरू आउँछ, कसैको इन्जुरिजहरू हुन्छ, तिनीहरूलाई कस्तो खालको वर्कआउटहरू गर्ने भन्ने त्यो कुरामा चाहिँ मैले बढी फोकस गर्छु। अनि साथीहरूले चाहिँ ट्रेनरको रूपमा गर्छ। त्यो बाहेक अब कसैलाई पर्सनल ट्रेनिङ, इन्डिभिजुअल ट्रेनिङ चाहियो भने पनि म इन्डिभिजुअल्ली नै पे गरेर, मतलब पे लिएर उनीहरूलाई चाहिँ म पर्सनल ट्रेनिङहरू गराउँछु।
ओके, पर्सनल ट्रेनिङ गराउनुहुन्छ।
हजुर हजुर
ओके, सो यहाँको चाहिँ फिटनेस आइडलको, अब अहिले त अब नेपालमा यहाँ नै हुनुहुन्छ सबैको आइडल होइन, यहाँको आफ्नो आइडल चाहिँ को हुनुहुन्छ फिटनेसको?
हजुर हजुर, इन्टरनेसनलमा छ होइन।
हजुर
उहाँ चाहिँ फर्स्टमा त मलाई जब 2015 2016सम्ममा चाहिँ युएसको हुनुहुन्छ जे कटलर होइन।
हजुर
अनि I just love his everything क्या, लाइक अब symmetric body size, body composition, posing, अनि all is much more चाहिँ लुकिङ गुड, मतलब ह्यान्डसम भनौँ न होइन।
हजुर।
लाइक बडी बिल्डर कस्तो हुनुपर्ने भन्दाखेरि अब एकदम लुक्स नै राम्रो भएन भने पनि बडी ब्लर देखिन्छ नि। त्यही भएर I use to highlight every time my hair. किनभने बडीसँग आफ्नो फेस र कपाल पनि चाहिँ म्याचिङ गराउनु पर्ने हुन्छ क्या। त्यही भएर सम बडी कसैले चाहिँ अब पुरा कपाल नै निकालेर आउनुहुन्छ होइन, अब they look very abnormal के, जस्तै अब होइन सबै अब जस अब नर्मल्ली अब ब्ल्याक भन्दा पनि इभन अब इन्टरनेसनल गेममा कसैले ग्रिन, कसैले येल्लो, कसैले चाहिँ अरेन्ज गरेर आउनेहरू पनि छ होइन।
हो हजुर हजुर, ओके, यहाँलाई मन पर्दैन त्यो। ओके, हजुर
तर त्यो अब नेपालीको लागि चाहिँ, एउटा एसियनको लागि चाहिँ it looks very abnormal. That's why मैले चाहिँ जस्ट हाइलाइट मात्र गर्छु।
हजुर, हाइलाइट गर्नु त
हजुर, हाइलाइट मात्र गर्छु। अनि I love on that, किनभने अब I look different in the stage होइन।
हजुर हजुर,
नर्मलमा भन्दा पनि म स्टेजमा चाहिँ एकदमै डिफ्रेन्ट देखिन्छु नि, त्यो रिजनले चाहिँ रमाइलो लाग्छ।
डिफ्रेन्ट देखिन्छ। ओके, सो उहाँ चाहिँ फेभरेट। नेपालमा को हुनुहुन्छ जस्तो लाग्छ अब अहिलेलाई त तपाईँ च्याम्पियन नै हुनुहुन्छ होइन?
हजुर, नेपालमा अब पहिला हामीले जुन हिसाब गर्दाखेरि चाहिँ बडी बिल्डिङमा चाहिँ फर्स्टमा अब धर्मश्री नै हो, जुन नेपाल व्यायाम मन्दिरले अर्गनाइज गर्छ होइन।
हजुर
अनि यसमा चाहिँ फर्स्टमा नरेश महर्जन भन्ने हुनुहुन्छ एकजना, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ बाहिर जानु भइसकेको छ।
हजुर
त्यसपछि अब अहिलेसम्ममा राम्रो लाग्ने भनेको त्यही हाम्रो सचित प्रधान सचित गुरु हुनुहुन्छ, उहाँ चाहिँ प्लेटिनम फिटनेसको हो।
हजुर।
अनि his gym is much more excitement, किनभने त्यहाँ सबै बडी वर्क, बडी पार्ट्सको चाहिँ मेसिनहरू छ।
हजुर।
इभन म आफ्नो वर्कआउट एउटा सिफ्ट मर्निङमा चाहिँ म आफ्नै क्लबमा गर्थेँ, सेल्फ फिटनेस एन्ड जिम, अनि अर्को सिफ्ट इभिनिङमा चाहिँ 3 आवर्स चाहिँ म एकान्त कुनामा गएर उहाँको प्लेटिनम फिटनेसमा गएर वर्कआउट गर्छु। And they love me much more.
Oh my God.
Even 4 to 6 month म चाहिँ उनीहरूले मलाई चाहिँ धेरै कुरामा चाहिँ सपोर्ट गर्नुभयो होइन। अब यसपालि तिमीसँग टाइम पनि छ, you can do it, I am sure you will go for goal भन्ने खालको चाहिँ गुरुहरूले पनि मलाई धेरै मोटिभेट गर्नुभएको छ।
मोटिभेट गर्नुभयो।
अनि अलग्गै प्रिपरेसन, मेरो डाइटहरू पनि उहाँले मलाई रेडी गरिदिनुहुन्थ्यो।
सो दिनभरिमा कति वर्कआउट गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्थ्यो यहाँले त्यहाँ जानु हुँदाखेरि?
हजुर, अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बडी बिल्डिङमा चाहिँ, फिटनेस र बडी बिल्डिङमा फिटनेस भन्ने बित्तिकै आफ्नो शरीरलाई चाहिने जति मात्र वर्कआउट, डाइट र सप्लिमेन्ट दिने भयो, that will be fit होइन। बडी बिल्डिङ भन्ने बित्तिकै we need go for excess, for the hardcore. अब नर्मली 25 to 30% diet बढाउनु पऱ्यो, त्यसपछि अनि नर्मली सप्लिमेन्ट बढाउनु पऱ्यो, वर्कआउट पनि अब मोर देन 25-30% एभरेजभन्दा पनि बढी उठाउनु पऱ्यो होइन।
हजुर।
त्यो गर्ने बित्तिकै तपाईँको बडी बिल्डिङमा हुन्छ। त्यो चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, तर हाम्रो एक पर इयरमा चाहिँ हाम्रो फेज हुन्छ क्या, जस्तै 6 मन्थ चाहिँ बल्किङ फेज हुन्छ, 6 मन्थ चाहिँ कटिङ फेज हुन्छ। बल्किङ फेज भन्ने बित्तिकै पहिला बडी बिल्डिङमा पहिला मसल्स 50%, फ्याट 25% र पानी 25% गरेर 100%मा चाहिँ त्यसरी बल्क गरेर चाहिँ मोटो भएर बस्ने हो, एकदम हट्टाकट्टा भएर बस्ने हो। त्यसमा चाहिँ फ्याट्स पनि हुन्छ, पानी पनि हुन्छ। अनि जब कम्पिटिसन आउँछ, त्यो 6 मन्थ चाहिँ हामीले कटडाउनमा जाँदाखेरि चाहिँ त्यो बल्क भएको बडीलाई चाहिँ पहिला हामीले चाहिँ टोन गर्छ, फ्याट बर्न गर्छ। अनि जब फ्याट पर्सेन्टेज 4, 5, 5, 6मा आउँछ, त्यसपछि पानी डिप्लिट गर्न सुरु गर्छ होइन।
Oh.
त्यो चाहिँ लास्ट आवरमा आएर, गेमभन्दा 10-12 दिन अगाडि आएर पानी डिप्लिट गर्दाखेरि चाहिँ, वाटर पिलहरू खाएर पानी डिप्लिट गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ oh my God, I just don't want to imagine कि त्यो एकदमै गाह्रो हुन्छ।
Wow. Yeah, okay, it's tough. Okay. Welcome back. You're tuning into the coolest megahertz 96.5 Radio Nagarik. It is Awaaz Nagarikko. I'm a proud and loud voice Nishma, and the show is The Lounge, which goes on every Wednesday 7 to 8 p.m. र अहिले हामी कुरा गरिरहेका छौँ महेश महर्जनजीसँग। Welcome back.
हजुर, thank you.
घाँटी सुक्यो।
अलिकति।
ओके, सो फ्यामिलीको सपोर्टको बारेमा नि भन्नुभयो यहाँले। अब अहिले चाहिँ कतिको वर्कआउट गरिरहनु भएको छ? अब हिजो मात्रै फर्किनु भएको छ, गर्नु भएको छैन?
हजुर, हिजो भर्खर फर्केछ। मेन चाहिँ मलाई अहिले रेस्ट नै पुगेको छैन।
रेस्टै पुगेको छैन?
हजुर, पहिला म मिनिमम पनि 12 आवर्समा कम्प्लिटली एकदम चाहिँ रेस्ट गर्न चाहन्छु कि अब यो मिनिमम पनि यो स्याटरडेसम्म चाहिँ I can take rest, I think होइन।
हजुर हजुर।
आज वेनसडे भइहाल्यो, भोलि र पर्सिको फुल इन्टरभ्यू प्रोग्राम छ।
वा,
अनि स्याटरडे फेरि नेवाबाट, नेवा पूजाबाट फेरि र्याली प्रोग्राम पनि छ होइन। त्यो गर्दाखेरि त अलमोस्ट स्याटरडेसम्म I will busy.
हजुर। Okay, that sounds really great. एकदम धेरै सपोर्ट आइरहेको छ जस्तो लाग्यो मलाई।
हजुर।
That's awesome. So यहाँले बडी बिल्डिङ, अब सोको अन्त्य अन्त्यमै सोध्नु पऱ्यो यो प्रश्न, स्टार्ट किन गर्नुभएको यहाँले बडी बिल्डिङ? किन? एउटा कारण होला नि त यसको।
अब यस्तो छ, अब नर्मल्ली चाहिँ सानैदेखि चाहिँ मलाई स्पोर्ट्समा चाहिँ एकदमै एकदमै मेरो मतलब फेभरेट टपिक भनेकै मतलब स्पोर्ट्स थियो।
स्पोर्ट्स।
इभन क्लास 1, 2, 3 हुँदाखेरि पनि अब त्यहाँ हाम्रो प्यारेन्ट्स डेहरूमा त्यो जुन हाम्रो गेम्सहरू हुन्छ नि, त्यो गेम्सहरूमा चाहिँ मैले सबैमा पार्टिसिपेट गर्थेँ कि।
ओके,
गेम्स भन्ने बित्तिकै त्यो मतलब फिजिकल वर्कआउट भन्ने बित्तिकै मलाई एकदम चाहिँ हजुर मनपर्ने।
मनपर्ने।
अनि त्यसपछि क्लास 3देखि नै मैले अझ चाहिँ मतलब फुटबलहरू, बास्केटबलहरू, भलिबलहरू, जुन स्पोर्ट्स एक्टिभिटिजहरूदेखि लिएर क्लास 8, 9सम्म चाहिँ मैले कन्टिन्यू गरेँ होइन।
हजुर।
अनि अर्को कुरा, अनि अब जिम गर्ने बित्तिकै, मतलब वेट ट्रेनिङ गर्ने बित्तिकै अलिकति आफ्नो मतलब जुन पर्सनालिटी हुन्छ होइन, त्यो पनि अब बडी फर्म आइसकेपछि राम्रो हुन्छ, जुन ड्रेस लगाए पनि राम्रो देखिने खालको हुन्छ होइन।
हजुर
अनि त्यो एउटा फेसन जस्तो पनि भयो कि।
हजुर
अनि अब त्यसरी नै अब कन्टिन्यू गर्दै गएँ। अब जुन प्रोफेसनमा लाए पनि फिटनेस चाहिँ मैले छोडिनँ होइन।
हजुर
अब त्यसको पनि एउटा रिजल्ट हो यो। अब मैले अर्को प्रोफेसनमा ल्याएर मैले फिटनेस 2-4 वर्ष छोडेर फेरि मैले यही प्रोफेसनमा आएको भने अझ मलाई यो टाइममा गाह्रो हुन्थ्यो।
हजुर।
तर इभन म बाहिर पनि, इभन आउट अफ सिटी गएर काम गर्ने बेलामा पनि, आउट अफ नेपालमा गएर काम गर्नु जाँदाखेरि पनि मैले बाहिर चाहिँ फिटनेसहरू चाहिँ मैले गर्थेँ। 1 our time जसरी पनि मिलाएर, इभन रातिको 12 बजे पनि गर्थेँ मैले, किनभने बाहिर 24 our open हुन्छ।
ओके। हजुर।
अब त्यो कन्टिन्युटीले गरेर नै जब टाइम अनुसार, टाइम चेन्ज अनुसार आफ्नो बडी फर्म चेन्ज हुँदै गयो, त्यसपछि चाहिँ अनि मलाई अझ चाहिँ अगाडि बढ्न चाहिँ मलाई एकदम हौसला बढ्यो।
ओके, सो यहाँलाई स्पोर्ट्स धेरै मन परेर नै यहाँले।
हजुर, अनि अर्को चाहिँ फेरि मेरो आफ्नो ड्याड पनि पहिला जिम गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो बेला धेरै इक्विपमेन्टहरू हुँदैन, तर त्यही पनि त्यस्तो लाइक अब ड्याडीको पहिलाको पिक्चरहरू हेर्दाखेरि how can they make such body जस्तो लाग्थ्यो कि मलाई, किनभने अहिले त्यत्रो इक्विपमेन्ट भएर मान्छेले अपग्रेड गर्न सकेको छैन, पहिला त इक्विपमेन्टहरू नहुँदाखेरि पनि।
ए ओके, हजुर। सो ड्याडलाई पनि जिममा इन्ट्रेस्ट छ।
हजुर हजुर हजुर
ओके, सो अब अहिले थुप्रै बडी बिल्डिङमा इन्ट्रेस्टेड हाम्रो युथहरू हुनुहुन्छ, उहाँले सुनिरहनु भएको होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब लाइक अब फिटनेस एन्ड बडी बिल्डिङको बारेमा पहिला जुन यो पहिला कन्टिन्यू गर्नको लागि चाहिँ पहिला फिटनेस एन्ड बडी बिल्डिङको बारेमा जान्नु पऱ्यो, विस्तृत रूपमा जान्नु पऱ्यो होइन। अनि त्यसमा लाग्नुभन्दा अगाडि चाहिँ अब त्यसको लागि एउटा प्लानिङ, एउटा भिजन, एउटा चाहिँ मतलब कुन हदसम्म जाने होइन, आफ्नो मतलब डेस्टिनेसन के हो, त्यो सोचेर त्यो त्यसको त्यो लाइक त्यो कुराहरू कन्फर्म गरेर मात्र अगाडि भयो राम्रो।
हजुर।
किनभने my destination was to achieve the gold medal in international arena होइन।
हजुर।
अब मैले सँगसँग इन्भल्भ भएर, एनबिबिएससँग इन्भल्भ भएर दाइहरूले मलाई एउटा त्यस्तै खालको अपर्च्युनिटी चान्सहरू दिएर म इन्टरनेसनल एरिनामा गइसकेपछि चाहिँ त्यहाँ मैले आफ्नो ड्रिम कम्प्लिट गरेँ होइन। त्यस्तो लाइक अब if you go for body building or fitness only for 1 year or couple of year or 4-5 years or 10 years अनि केही पनि एचिभ छैन भने don't go for that, you can just go for the fitness मात्र होइन। फिटनेसले पनि आफ्नो आफू हेल्दी हुन्छ, फिटनेसले पनि आफ्नो बडीको सेप्सहरू चेन्ज हुन्छ होइन। अनि अरू अरू कुरा भन्दा पनि सबै आफूले खाएको डाइटहरू पनि मजाले चाहिँ मतलब डाइजेस्ट हुन्छ, बडीमा चाहिँ मतलब जस्तो इलनेस रोगहरू आउँदैन, हेल्थी हुन्छ हजुर।
हेल्दी होइन्छ।
अनि त्यो पार्टले छोडेर मैले अर्को चाहिँ मलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई यहाँसम्म पुर्याइदिनु भयो, it's not just my single चाहिँ वर्क होइन। मैले एक्लैले चाहिँ काम गरेर मैले एक्लैले चाहिँ म आफै मोटिभेट म यहाँसम्म पुगेको डेफिनेटली होइन।
हजुर। होइन।
अब यो 22 इयर्सको अन्तरालमा टाइममा अब मलाई सपोर्ट गर्ने जुन मेरो फ्यामिली होइन, मेरो रिलेटिभ्स, अनि त्यसपछि मेरो क्लबको साथीहरू, मेरो पार्टनर विजितम स्पेसल्ली है, अनि त्यसपछि मलाई जति पनि मलाई महेश महर्जन भनेर चिन्छ फिटनेस एन्ड बडी बिल्डिङमा, I used to get lot of feedbacks, wishes and praise होइन।
हजुर।
अब अझ मैले यो गेम जानुभन्दा अगाडि I receive more than 6 or 7 lakhs चाहिँ मतलब लाइक्स, सेयर एन्ड कमेन्ट्स होइन, wishes, praise, we pray for you Mahesh, you can do it, you go for gold, this time you don't have any option, you just need to go for gold, त्यस्तो खालको चाहिँ अब जस्तै मोटिभेसन कुराहरू, विसेसहरू, अनि त्यो सबैले पनि म आफै पनि एकदम मोटिभेट भएको छु।
हजुर। वा वा वा। हजुर। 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 मोटिभेसन हो हजुर।
त्यो पनि एउटा रिजन हो I get the gold for Nepal, for us होइन।
हजुर।
अनि म सबै मेरो चाहिँ फ्यानहरू, फ्यामिली जति पनि छ मलाई सपोर्ट गर्नेहरू, म सबैलाई चाहिँ मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
मलाई यसरी नै आउने टाइमहरूमा मेरो आउने कम्पिटिसन अब जस्तै मिस्टर वर्ल्ड भयो, मिस्टर युनिभर्समा हजुर, त्यसको लागि पनि मलाई यसरी नै माया गरेर योभन्दा अझ बढी धेरै, किनभने त्यो it's a very tough होइन, ओभरअललाई पनि अझ चाहिँ मतलब वर्ल्डलाई पनि अझ युनिभर्समा चेन्ज गर्नुपर्ने।
युनिभर्समा जान चाहनुहुन्छ।
अब मलाई धेरै यसरी नै सपोर्ट गरिराख्नुहोस् होइन, अनि यसरी माया गरिराख्नुहोस्। I will do much more for Nepal, for Nepalese.
हजुर।
दाजुभाइ दिदीबहिनीहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, सो उहाँले धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ र साथै म पनि सबै नेपालीहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई नेपालको लागि गोल्ड ल्याउनु भएकोमा।
हजुर हजुर हजुर
And all the best mister युनिभर्सको लागि 2020मा।
हजुर हजुर
I hope that म फेरि यहाँलाई कतै भेटौँला, इन्टरभ्यू लिउँला होइन, अथवा एनिथिङ, बट गोल्ड लिएरै आउनु होला त्यो पालि पनि है।
हजुर हजुर हजुर
राइट, आज समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई पनि धेरै धन्यवाद।
व्यस्त व्यस्त हुनुहुन्थ्यो है। So thank you so much for coming, हाम्रो स्टुडियोमा आउनुभयो।
हजुर
We really excited and honored.
हजुर, thank you.
Thank you so much.
Yeah, thank you so much.
र यसैसँग it's time we leave the studio.
Okay.
Okay, so everyone tuning into Radio Nagarik, thank you so much. I hope you enjoyed the 1 hour. Keep tuning into Radio Nagarik. I'm leaving you guys.